अब अहिले संसदमा विशेष गरी मत बाजाबाज नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा देखिन्छ, सांसदहरूको बिचमा। हिजो जनयुद्धलाई हिंसात्मक चाहिँ एउटा द्वन्द्व भन्दा त्यो विषयमा तपाईँहरूले व्यापक असन्तुष्टि जाहेर गर्नुभयो। आज फेरि तपाईँले यो अब सार्वजनिक लेखा समितिको विषय, कुलमानको विषय, विद्युत प्राधिकरणको विषय, यावत विषयहरूमा चर्को रूपमा आफ्नो अभिव्यक्ति राख्नुभयो। आखिर किन असन्तुष्टि यो सरकारले गरेका कदमहरूप्रति भन्नुहोस् त?
अनि हाम्रो कुनै त्यस्तो रियाक्टिभ असन्तुष्टि होइन। यहाँले भन्नुभयो जस्तै हिजो हामी चुप लाएर मान्यहरूको कुरा सुनेका थियौँ। विद्युत प्राधिकरणको बकौता उठान सम्बन्धी बहसमा जनयुद्ध हिंसात्मक आन्दोलन थियो भन्न जरुरी थिएन। जुन जनयुद्ध हिंसात्मक आन्दोलन भनेको भएदेखि बृहत शान्ति सम्झौतामा किन हस्ताक्षर गर्ने, संविधानमा किन हस्ताक्षर गर्ने? नेकपा बनाउँदाखेरि हामी सँगै थियौँ, म पनि कार्यदलमा थिएँ, बोल्ने साथीहरू पनि कार्यदलमा हुनुहुन्थ्यो, त्यो शब्द लेखिएको थिएन। अन्तरिम संविधानमा त्यो शब्द लेखिएको थिएन। आज प्राधिकरणको बकौदा उठाउने प्रसङ्गलाई चाहिँ त्यो विषय जोड्न पनि जरुरी थिएन। त्यस कारणले अलिकति हामीले नचाहँदा नचाहँदै पनि त्यसको प्रतिवाद गर्नुपर्ने ठाउँमा हामी पुगेका हो। हामी शान्ति प्रक्रियालाई कायम गर्न चाहन्छौँ, शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर।
खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग बन्ने जुन प्रक्रियामा अगाडि बढेको छ, गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका छन् भने त्यसमा नै हामी चाहिँ उजुरी दिएर न्याय निरूपण गर्ने प्रक्रियामा अगाडि बढ्ने भनेका छौँ। त्यसलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति हामी तयार छौँ र सरकारको जिम्मेवारी सम्हालेको पार्टीका नेताहरूले, त्यसमध्ये पनि अझ प्रधानमन्त्रीको चाहिँ पार्टीका नेताहरूले शान्ति प्रक्रियालाई तलमाथि हुने र अर्कालाई प्रभोग हुने कुराहरू नगर्नुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कुरा होइन उहाँको,
माने योगेश भट्टराईले यो कुरा राख्नुभयो हिजो, योगेश भट्टराईले किन राख्नुभयो होला भन्ने लाग्छ तपाईँहरूलाई?
अब त्यो त उहाँले जवाब दिने कुरा हो। उहाँले चाहिँ अब प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले भनेको कुराको खण्डन गर्नु थियो भने पनि जे भनेको थियो त्यही विषयमा खण्डन गरेको भए हुन्थ्यो। खण्डन गर्न, आलोचना गर्न, विमति राख्न पाइन्छ। संसदमा मर्यादित भाषा प्रयोग गरेर कसैले कसैको पनि विरोध गर्न पाइन्छ। तर इतिहासको कालखण्डमा सबैले सहमति गरेर आइसकेका विषयहरू उजागर गर्ने कुरामा दुई तिन पटक उहाँको आइरहन्छ, खोइ किन आयो, कसैले भनेर आयो कि कसैको नजिक हुन उहाँले गर्नुभएको हो कि, त्यो चाहिँ उहाँको
भनेको नजिक पनि हुन पर्ने आवश्यकता हुन्छ राजनीतिमा?
होइन। कसैको उहाँको दलमध्ये कसैको नजिक हुनलाई अब सिधै तपाईँले त्यहीँ बुझिहाल्नुपर्छ, नजिक हुनलाई गर्नुभएको हो कि।
ओलीकै नजिक भन्नुहोस् न सिधा।
मेरो पूर्व साथी पनि हुनुहुन्छ, हामी सडकमा सँगै थियौँ, आन्दोलनमा सँगै हुने गर्थ्यौँ।
हजुर
उहाँ सडकमा आउँदा हामी सडकमै थियौँ, उहाँ जेलमा जाँदा अझ बढी हामी जेलमा थियौँ, उहाँले पञ्चायत विरुद्ध ढुङ्गा हान्दा अझ बढी हामी थियौँ। त्योभन्दा बढी उहाँले भन्दा फरक गरेको हामी चाहिँ बन्दुक बोक्यौँ, उहाँहरू बोक्नु भएन, फरक त्यति हो। बन्दुक
जस्तै प्रेम आलेका अभिव्यक्तिहरू पनि आएका छन् योगेश भट्टराईप्रति लक्षित भएर, होइन, मिडियाहरूमा सार्वजनिक भएका छन्।
पछाडि अब मलाई त्यो त नलैजानुहोस्, त्यो विषय बिना पुष्टि नभएको कुरा मैले भन्दैन।
के लाग्छ यो?
हजुर।
अब उहाँहरूले जो जसले चाहिँ त्यो विषय उठाउनु भएको छ, अरू केही व्यक्तिहरूले, केही चाहिँ वकिलहरूले पनि त्यो कुरा उठाएको मैले सामाजिक सञ्जालमा हेरेँ। हो होइन भन्ने कुरा पुष्टि नगरिकन माननीय योगेश भट्टराईको बारेमा अनाधिकृत कुरा चाहिँ मैले भन्न चाहदिनँ। उहाँले प्रकट गरेको जनयुद्ध सम्बन्धी नेगेटिभ शब्दको मैले प्रतिवाद गरेँ।
तर इतिहासमै माओवादी अब प्रतिपक्षको किताबमा पुग्दा यति कमजोर भए, सत्ताले कति चाहिँ अहिले स्पिडमा सदन अगाडि हाँकिरहेको अवस्थामा माओवादी कता छोडिएको हो कि ढिलाएको हो कि भन्ने
अब कहाँ कमजोर छ माओवादी? तपाईँले देख्नुभयो अस्ति प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कसेर बोल्नुभएकै छ।
आज गोकुल बास्कोटाको त्यो अभिव्यक्ति हेर्नुभयो होला।
गोकुल बास्टो हामी पनि बोलेकै छौँ, हिजो पनि हामीले प्रतिवाद गऱ्यौँ। कहाँ कमजोर भएको छ? कमजोर हुँदैन। कसैले सपना गर्दा के हुन्छ?
हजुर
माओवादी आन्दोलन सकिन्छ कि के हुन्छ कि भनेर मतमा अलिकति तलमाथि भयो होला। यो आन्दोलन भएको हुँदाखेरि चाहे दुबईमा गएका हुन्, चाहे कतार गएका हुन्, यो आन्दोलनमा लागेका, चाहे यहीँ कहीँ काम गरेका हुन्, ती सबैले माओवादी आन्दोलनलाई सम्झिरहन्छन्।
हजुर।
उनीहरूले त्याग र तपस्या गरेर आएको यो आन्दोलन कसैको चाहिँ कल्पनामा सपनामा कमजोर भएर सिद्धिने भन्ने कुरा रहँदैन। कसैले पनि त्यो सपना नदेख्न।
यो कुलमान घिसिङ तपाईँहरूले जुन रूपमा बोकिरहनु भएको छ, कुलमान घिसिङलाई काँध हालेर तपाईँहरू चाहिँ प्रतिपक्षले बोकिरहने, त्यो अटल बोकिरहने, अटुट बोकिरहने, नथाकुन्जेल बोकिरहने सत्ता पक्षले आरोप लगाएको तपाईँहरू।
यो हामीले काँधालेको भन्दैन किन लखेटिरहनु भयो होला? होइन, म तपाईँलाई भन्दै, हाम्रो काँधाले उहाँ एकजना ब्युरोक्राटको व्यक्ति हुनुहुन्छ, राम्रै काम गर्नुभएको छ।
हजुर।
राम्रै काम गरेर त प्राधिकरण नाफा गयो होला, राम्रै काम गरेर त धेरै कुराहरू चाहिँ अगाडि बढेको होला। 10 वर्ष पहिलेको प्राधिकरण अहिलेको प्राधिकरण, 10 वर्ष पहिलेका गाउँ बस्तीका चाहिँ ठाउँहरू अहिलेको प्राधिकरणले केन्द्रीय पसाएर लाइन पुलाएर विद्युत बालेको ठाउँ त हेर्नुपर्छ नि त।
अनि एउटा राम्रो काम गर्न गइरहेका व्यक्तिलाई खेदेको खेदै खेदेको खेदै होइन, किन अपदस्थ गर्नु हो?
तर एमाले चाहन्छ उहाँलाई अपदस्थ गर्न, एमाले चाहन्छ उहाँले आर्थिक हिनाबिना गरेको हुनसक्छ, उहाँलाई अख्तियारसम्म पुर्याउन चाहन्छ।
त्यही चाहन्छ हो। यसले के प्रकट गर्छ भने अब फुल सक्छ, उहाँहरूले चाहिँ सक्छ भनेर हटाउने आफ्नो पद, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
एमालेको सपना छ, केपी ओलीको सपना छ आज।
उहाँले गरिसक्नुभयो, अदालतले चाहिँ पुनर्बहाली गर्यो, दुईजना त गरिसक्नुभयो उहाँहरूले, अदालतले पुनर्बहाली गर्नु। त्यस कारण राज्यका निकायहरूलाई जसले काम गरेको छ त्यसमाथि अनावश्यक रूपमा हात हाल्ने, डिस्टर्ब गर्ने र चाहिँ मलाई भन्ने दिनुहोस्, डिस्टर्ब गर्ने होइन, डिस्टर्ब गर्ने काम चाहिँ गरियो भनेदेखि दुई तिहाईको सरकार, दुई तिहाईको हैसियतको सरकारले त्यही गर्ने हो।
तर सार्वजनिक लेखा समितिको माध्यमबाट पुर्याउने हो भने संस्थागत रूपमा उहाँलाई बर्खास्त गर्न सकिन्छ संवैधानिक रूपमा।
राम्रो काम गरेकोलाई त प्रोत्साहन गर्नु पऱ्यो नि। परिणामले राम्रो काम गरेका व्यक्ति र व्यक्तित्वलाई झन् स्थापित गरेर कमजोर भएका संस्थालाई बनाउनेतिर पो लाग्नुपर्ने होला नि त सरकार। अनि त्यही उदेनेर त्यो मनोवैज्ञानिक रूपमा चाहिँ टर्चर दिइरहने, अनि राम्रो देशमा कसैले केही राम्रो काम गर्न सक्छ? त्रिभुवन विश्वविद्यालयमा भिसीले प्रतिस्पर्धाबाट आउनु, राम्रो काम गर्न थाल्नु टर्चर दिने, प्राधिकरणमा राम्रो काम गर्न थाल्नु टर्चर दिने, अरू कतिपय ठाउँमा कसैले राम्रो काम गर्न थाल्यो भने टर्चर दिने, यसरी राज्य बन्छ
अब तपाईँले विषयवस्तु ल्याउनु भयो, त्यो कृष्ण जन्माष्टमीमा युवाहरूले लगाएको नारा र आज गरेको सरकारले गरेको धरपकड युवाहरूमाथि र मुद्दा नै चलाउने भन्ने विषय,
हो। यो म एकदम ठिक कुरा यो तपाईँले भन्नुभयो। मुद्दाले 1 वर्ष जेल र 10,000 भनेर चाहिँ त्यो सम्बन्धित मुद्दाले ध्यान आकर्षण गराउँछ। ती युवाहरू, म तपाईँहरू यत्रो धेरै चाहिँ सामाजिक सञ्जाल र मिडियाका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, ती युवाले कसैलाई हातपात गरेका छैनन्, कुनै भौतिक तोडफोड गरेका छैनन्।
केपी ओली मुर्दाबाद भन्ने नारा लगाउँदा।
उनीहरूले मन लागेको चाहिँ मेयरको पक्षमा नारा लाए, रिस उठेका मान्छेको आलोचना गरे। आलोचना पनि कुनै अपशब्द बोलेर गरेका छैनन्, विरोध गरेका छन्। विरोधै गर्न नपाइने, विरोध कहाँ कसरी गर्ने भन्ने कुरा छलफल हुन सक्छ, तर विरोध गर्दा बित्तिकै चाहिँ समातेर गिरफ्तार गरेर लिएर जान मिल्छ? कुनै योजनाबद्ध रूपमा त्यो कार्यक्रम बिथोल्न गएका त होइन। संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले पनि मान्छौँ, तर चाहिँ ती युवाहरूलाई बोलाएर सम्झाएर पो फिर्ता पठाउनुपर्छ त। बोलाएर सम्झाएर अबदेखि यसो नगर्नु होला भनेर चाहिँ अभिभावकहरूले त उनीहरूलाई चाहिँ प्रोत्साहन पो गर्नुपर्छ। उनीहरूलाई चाहिँ अभिव्यक्तिको चाहिँ स्वतन्त्रता, आलोचनाको स्वतन्त्रताको हक चाहिँ तपाईँले प्रयोग गर्नुहोस्, ठिक ठिक ठाउँमा प्रयोग गर्नुहोस् भनेर चाहिँ पो गर्नुपर्छ त, कानुन लगाउने। त्यसो भएर उहाँहरूलाई छोड्नुपर्छ।
तर अब त्यसरी अब अभिव्यक्ति स्वतन्त्रता भएको, वाक स्वतन्त्रता भएको, संविधानले नै सुरक्षित गरेको, त्यो सबै तपाईँ हामी लडेर लिएर आयो। यो लोकतन्त्रमा युवाले नारा लाउँदैमा अब जेलको हावा खुवाएको, कानुनी कटघरामा उभ्याएको सरकार विरुद्ध किन आज प्रतिपक्ष मौन बसेको छ?
त्यो युवा बिचरा युवाहरू कुनै सङ्गठित पनि होइनन् एकदम चाहिँ। मैले त्यो युवा होइन होइन त्यो त कहाँ मौन बसेका छौँ, कहाँ मौन बसेका छौँ हामी?
तपाईँहरूले चुप्पी किन साध्नु भएको छ?
मौन बसेको देख्नु भएको छ तपाईँले? मौन बसेको भए तपाईँहरूसित म किन यहाँ यसरी बोल्ने थिएँ?
तर जुन रूपमा बोल्नुपर्ने हो, जति चर्को आवाज हुनुपर्ने हो तपाईँहरूको, त्यो भइरहेको छैन।
मैले त्यो युवाहरू तपाईँले जो सुन्नुभयो, युवाहरूले जसरी आक्रोश पोखे, जसरी चाहिँ आक्रोश पोखे चाहिँ ती युवाहरूले, ती युवाहरूलाई धरपकड गर्न पाइँदैन, खबरदारी छ। हामी मात्रै छन् प्रतिपक्ष, अरू पनि छन् प्रतिपक्ष, र अरू देशका चाहिँ नागरिकहरू पनि छन्। र म के भन्न चाहन्छु भनेदेखि गणितले अहिले हुनुहोला, तर जनताको मन, जनताको मनोविज्ञान जहिलेसुकै गणितले मापन गर्न सक्दैन। गणित 64 सालभन्दा पहिला पनि थियो, गणित अहिले पनि छ। 64भन्दा पहिलाको गणित 64ले भत्काइदियो होइन, हामीलाई दिएको गणित फेरि जनताले अर्को साल भत्काइदिए, हामी एक ठाउँमा आयौँ। त्यसो भएर चाहिँ अहिले गणित छ भनेर मनपरी गर्न पाइँदैन। त्यसो भएर जनताले उठाएको आवाजलाई सरकारले अभिभावकीय भूमिका निर्वाह गर्ने हो, जेल हाल्ने, मुद्दा हाल्ने, त्यसपछि गएर चाहिँ निरुत्साहित गर्ने काम गर्न मिल्दैन।
यो धेरै पछाडि प्रचण्ड चाहिँ एग्रेसिभ।